दर्शकवृन्द नमस्कार। यति बेला फेरि आजको यो अन्तिम लाइभ नै भन्नुपर्छ है। यो दार्जिलिङ चोक बजारबाट यो लिएर आएको छु र अबको केही क्षणमा जुन श्रमिकद्वारा डाकिएको यो 12 घन्टे बन्द थियो यो खुलिन लागेको छ। अब लगभग 10 मिनट रहेको छ भने मेरो पछि ठिक देख्नुहुन्छ ट्रेड युनियनका सदस्य भनौँ जेबी तामाङज्यूको यहाँनिर अन्तर्वार्ता मिडियाका साथीहरूद्वारा लिइरहेको छ है। अनि यहाँनिर धेरै मानिसहरूको बाक्लो भिड पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो भिडले के पनि जनाउँछ भने आजको 12 घन्टा बन्द त भयो, तर भोलिदेखि के होला भन्ने जान्ने चाह भएकाहरूको पनि यो भिड हो भन्नुपर्छ। अनि विशेष गरी यहाँनिर धेरै व्यापारी दाजुभाइहरूको पनि यो बाक्लो भिड तपाईँले देख्न सक्नुहुन्छ है। अनि यो अन्तर्वार्ता जो छ साथीहरूले लिइरहेको छ। अनि हामी पनि छोटोमा उहाँलाई यस उहाँको व्यक्तिगत अन्तर्वार्ता सकेपछि हामी उहाँलाई सोध्नेछौँ। अनि हेर्दै गर्नुहोला, कहाँबाट हेर्दैछ सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला। अनि यो जुन प्रकारको आजको 12 घन्टे बन्द थियो यो के लाग्छ तपाईँहरूलाई है? मैले अघि पनि भन्दै थिएँ उचित हो या होइन, के लाग्छ त्यसको पनि तपाईँले प्रतिक्रिया गरिदिनु होला भनेर भन्न चाहन्छु। म क्यामेरा घुमाएर यहाँ धेरै बाक्लो मानिसहरूको भिड देख्न थालेको छ। अनि लामो गाडीहरूको लाइन पनि तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यति बेला म बाटा त्यहाँ माथि देख्न सक्नुहुन्छ, बाटाबाट ठिक अगाडि छु। अनि यो धेरै मानिसहरूको यो भिड तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ है। अनि यो मेरो ब्याट्रीको पनि समस्या भइरहेको छ, पावर ब्याङ्क निकाल्छु है। अनि यहाँनिर जेबी तामाङज्यूको अन्तर्वार्ता चलिरहेको छ मिडियाका साथीहरूद्वारा। यस्तो पक्रिदिनु त, यस्तो पक्रिदिनु न, त्यत्तिकै पक्रिदिनुहोस् न। पावर ब्याङ्क उयो भएछ, सकोस् ब्याट्री। ब्याट्री सकिएछ। अनि म चार्ज गर्नतिर लागिरहेको छु।
रूपरेखा हेर्नु।
यहाँनिर तपाईँले बाक्लो गाडीहरू पनि देख्न सक्नुहुन्छ। अनि यति बेला एकजना भनौँ हाम्रो पार्टीका युवा नेतृत्व भनौँ, कर्मठ नेतृत्व, उहाँ यहाँनिर हाम्रो अगाडि हुनुहुन्छ। अच्छा राब्गे भाइ है, तपाईँलाई स्वागत छ। विशेष यो आजको बन्द अब मोटामोटी खोलिने समय भयो है। आजको यो बन्द के लाग्छ तपाईँलाई, के कतिको सफल भयो भएन, के लाग्छ तपाईँलाई?
होइन, यो बन्द एकदमै सफल भयो। अनि सफल पुर्याउनु तुल्याउनुमा जतिजनाको पनि यहाँ हात छ, जनताको हात छ, यहाँनिर पथ पसले सङ्घको हात छ, चालक दाजुभाइ चालक सङ्गठनहरूको हात छ होइन, त्यहाँदेखिको तपाईँको मिडियाकर्मीको पनि हात छ, जस्तै तपाईँले पनि यो प्रसारण गरिदिइरहनु भएको छ, मिडियाहरूको सबैको हात छ, अनि पुलिस प्रशासनको पनि यसमा हात छ, क्योंकि कथाङकाल काहीँ केही नभओस् भनेर उहाँहरू पनि दिनैभरि नै ड्युटी गरिरहनु भएको थियो होइन। अब जति जग्गा पनि अब हामीले निवेदन गर्दा गर्दा पनि बाइक स्कुटीहरू कुदिरहन्थ्यो, उनीहरूलाई हामीले रोकेर एक जग्गा राखेर अन्त अहिले भर्खरै मात्र हामीले छोडिदियौँ होइन। अब त्यसमा पनि फेरि अब म यहीँबाट तपाईँकै मिडियाको माध्यमबाट भन्न चाहन्छु, हामीले स्कुटीहरू रोकिदिएर एकछिन त्यहाँ राख्दा, बाइकहरू रोकिदिएर, तपाईँको गाडीहरू रोकिदिएर एकछिन राख्दाखेरि, एक डेढ घन्टा राख्दाखेरि तपाईँहरूलाई अब अलिकति है साह्रो गाह्रो दुःख त पऱ्यो होला, तर तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो, आजको दिनमा यहाँनिर के बजारे, के कमाने, के खासमालको, के बस्ती है, यो सबै कुरा छोडेर आजको दिनमा हामी एक गोर्खा जाति भएर बस्ने चाहिँ यो समय हो। किन भन्दाखेरि हाम्रो गोर्खा जातिको एक क्षेत्रलाई त्यहाँनिर एउटा मालिक पक्षले शोषण दमन है गरिरहेको छ, उहाँको अधिकारहरूबाट वञ्चित राखिरहेको छन् भने हाम्रो चाहिँ दायित्व हो उहाँहरूको साथमा खडा हुनु। यहाँनिर अब बजारे सजारेहरू छोड्नुपर्छ, यहाँ बजारे कमाने त्यो विभाजन ल्याउनै हुँदैन, एक मुष्टमा एकबद्धता भएर गोर्खा भएर चाहिँ हामीले बस्नुपर्छ। र आजको बन्द एकदमै सफल भएको मलाई लाग्छ। अब हुनु त मैले यो हाम्रै पहाड, हुन त दार्जिलिङ पहाड बन्द भनेको थियो, तर पहाडको एक भेग चाहिँ मैले अलिकति खुल्लै त्यसमा चाहिँ मलाई हृदयबाट मलाई दुःख लाग्यो। तर अबदेखिको उपरान्त ट्रेड युनियन्स, यो पहाडको ट्रेड युनियन्स पार्टी होइन है, यसमा अब भुल भ्रान्तिमा नपर्नुहोस्। पहाडको ट्रेड युनियनहरूले जे पनि निर्णय लिन्छ अनि उहाँहरूले एउटा गुहार माग्छ है, त्यसलाई चाहिँ तपाईँहरूले सहृदय स्वीकार दिन म यहाँबाट निवेदन अनि अपिल गर्न चाहन्छु। आजको दिनमा दार्जिलिङ पहाडभित्रकै एक क्षेत्र खुल्ला देखेर एकदमै मेरो मन रुएर आयो। सायद हामी एकबद्ध हुनु नसकेको कारणले पो यसरी हेपेको हो कि हामीलाई भन्ने चाहिँ मलाई भान भयो दाजु।
अच्छा सुन्नुहोस्, तपाईँ पनि यो जुन प्रकारले श्रमिकहरूले श्रमिक भवनमा विगत केही दिनदेखि धरना गरिरहेको थियो, त्यसमा तपाईँको पनि सहभागिता रहेको देखियो है। श्रमिकहरूले त्यो न्याय पाउनुपर्छ भनेर उफ्री उफ्री कराएको पनि देखियो। अब आज आएर त्यो जुन प्रकारको धरना थियो सफल हुन सकेन, त्यो टक सफल हुन सकेन। यो आज जुन प्रकारले यो बन्द डाक्नु स्थिति भयो, अब तपाईँले यहाँ भन्नुहुँदैछ के अरे सफल भयो, त कस्तो प्रकारको सफल भयो के भनेपछि भोलि श्रमिकहरूले माग गरेको डिमान्ड पाउला,
हजुर होइन, यो हजुर यो के हो भन्दाखेरि यो तपाईँको अब हामीले अब गणतान्त्रिक देशमा, लोकतन्त्र देशमा होइन, हामीले यही माध्यमहरूबाटै हामीले कसैलाई प्रेसर हाल्न सक्छौँ। अनि यो बन्द पनि एउटा प्रेसर हो। आजको दिनमा मालिक पक्षको जुन चाहिँ त्यहाँनिर पक्षधारहरू छ, त्यहाँनिर प्रशासन छ, उहाँहरूको पनि एसोसिएसनहरू छ, उहाँहरूलाई श्रमिकलाई के हुँदैछ भनेर उनीहरूलाई चिन्तै छैन। उहाँलाई के चिन्ता छ, अब दार्जिलिङमा सिजन लाग्नु आँट्यो अनि सिजनको चाहिँ अब त्यहाँ यहाँबाट त जान्छ नि त, कमाइ जान्छ यहाँबाट होइन, त्यो कमाइमा चाहिँ दार्जिलिङबाट उठ्ने कमाइबाट चाहिँ उहाँहरू त्यहाँनिर सुर्ताइरहेको छ। अनि यो सिजनकै मुख छेकमा हामीले यसरी बन्द होइन डाक्दाखेरि अनि सम्पूर्ण जनता बजारदेखिको लिएर सिङ्कोना बारी सम्पूर्ण जनताले साथ दिँदाखेरि आजको दिनमा उहाँहरूलाई भन्नु मात्रै सकेको छैन उहाँहरूलाई कति प्रेसर परिरहेको छ भनेर। अनि आजको दिनमा अब विगत अब यो आउने भावी रणनीति जे पनि हाम्रो पहाडको ट्रेड युनियनहरूले बनाउँछ, हाम्रो यहाँबाट म तपाईँहरूलाई अगुवाई नै जनाउन चाहन्छु, हाम्रो पार्टी युवा शक्तिको तर्फबाट म युवा अध्यक्ष भएको हैसियतले सहृदय ट्रेड युनियनले जे पनि निर्णय पाइला चल्छ सहृदय हामी समर्थन गर्छौँ। किन हाम्रो श्रमिकले यहाँनिर न्याय पाएकै हुनुपर्छ। दमन नीतिबाट अब हामी उन्मुक्ति हुनै परेको हुन्छ, किनभने आज उनीहरूलाई खाने बाघले हामीलाई पनि खान सक्छ। त्यसले गर्दाखेरि काहीँ न काहीँ हामीलाई पनि केही दुःख पर्दाखेरि श्रमिकबाट बगानको मान्छेहरू उठेर आइदिन्छ। अनि आज बगानको मान्छेलाई पर्दा हामी उठिरहेका छौँ भने यो कति मजाको एउटा एकीकरण देखिरहेको छ है, एकता देखिरहेको छ। यही मेसेज गएर आज त्यो यो एकबद्धता देखेर पनि सायद मालिक पक्षहरू सायद धेरै उकुस मुकुस भएर डराइरहेको होला। अब त्यो छ नि प्रेसर ट्याक्टिक्सहरू हो।
त्यस्तो सम्भव होला। अनि सुन्नुहोस् न, ठिकै छ, केही छैन है, तर जुन प्रकारले तपाईँहरू मैदानमा देखियो हाम्रो पार्टीबाट भनौँ न समर्थन गर्नुभयो, तपाईँले त अघिल्लोबाटै गर्दै आउनुभएको, तर अध्यक्षज्यूको उपस्थिति देखिएन नि, के होला यसमा?
हजुर होइन, उहाँ त तपाईँले हेर्नुहोस्, फर्स्ट अफ अल हेर्नुहोस् दुईवटा कुरा छ होइन। फर्स्ट अफ अल त तपाईँले हेर्नुहोस्, उहाँ हरेक श्रमिक मिटिङमा श्रमिकको पक्षको लागि उहाँले काम गरेकै हो। श्रमिक भवनमा उहाँ जानुभयो, हिजो झन् एक्लै पनि जानुभयो होइन। त्यसको अगाडि यहाँ रङ्गितमा उयो हुँदा उहाँ आमरण अनसन बस्नुभएको थियो होइन। आज चाहिँ तर उहाँको अस्वस्थ हुनुको कारणले गर्दा आज यहाँ उहाँ उपस्थित हुनुहुन्न। तर उहाँ अब तपाईँलाई म यहाँबाट विश्वास दिलाउन चाहन्छु, अब चाहिँ यहाँबाट उपरान्त हाम्रो अध्यक्षको स्वास्थ्यमा जस्तो सुधार आउँछ, अध्यक्ष तपाईँलाई स्पष्ट रूपले तपाईँले रणभूमिमै देख्नुहुनेछ।
अच्छा, भोलिको चाहिँ के छ तपाईँहरूको सोच विचार प्लानिङ गरी तपाईँहरूसँग केही जोगाजोग भयो भएको छैन?
होइन, अब अघि नै मैले भने यसमा भुल भ्रान्तिमा नपर्नुहोस्। यो पार्टीको खेला होइन, यो ट्रेड युनियनहरूले डाकिएको एउटा बन्द अनि जे पनि रणनीति बनाउँछ ट्रेड युनियनहरूले नै बनाउँछ। हामीले पनि सायद थाहा हुँदैन, हामीले पनि सायद मिडिया मार्फत नै जान्नमा आउँछौँ कि अब ट्रेडहरूको चाहिँ यो पाइला रहेछ, अग्लो पाइला चाहिँ यो रहेछ भनेर। त्यसमा उहाँले जे पनि लिनुहुन्छ हामी समर्थन जनाउँछौँ श्रमिकहरूको हितको निम्ति। धन्यवाद, धन्यवाद।
दोस्तों पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै मानिसहरूको भिड है, तपाईँलाई मैले अघि पनि भने। अनि यो जुन प्रकारको बन्द छ अब खुल्यो भन्दाखेरि हुन्छ नै भन्नुपर्छ, किनभने खुलेको नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ धेरै गाडीहरूको चलखेल सुरु हुन थालेको छ। चलखेल
व्यस्त हुनुहुन्छ?
बोल्नुपर्छ त हौ।
ए भन्नुहोस् न।
के लाग्छ आजको यो बन्द लाई लिएर तपाईँ के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम नमस्कार। आज जुन प्रकारले हाम्रो सम्पूर्ण पहाडले हाम्रो यो कमानको बोनस विषय लिएर जुन सपोर्ट गर्नुभयो त्यसको निम्ति सर्वप्रथम हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर एउटा अझै हामीलाई लागेको जिज्ञासाको विषय चाहिँ के छ भनेदेखिलाई कमानवासीको सरकारलाई एउटा व्यथा सुनाउनु हो भनेदेखिलाई चाहिँ सरकारी अफिसहरू पनि बन्द भएको हुनुपर्छ। किनभने मिठाई दोकानहरूले त उहाँहरूले त सपोर्ट गरिरहेछ, एउटा मिठाई दोकान, फल दोकान बन्द भएर चाहिँ हाम्रो कमानवासीले न्याय पाउँदैन। त्यसले गर्दाखेरि हाम्रो जति पनि सरकारी कार्यालयहरू हुन्छ त्यो कार्यालय पनि बन्द भएको हुनुहुन्छ। जस्तै आज हामीले सम्पूर्ण पोस्ट अफिस होस्, चाहे हाम्रो के भन्छ फुड एन्ड सप्लाई होस्, हाम्रो स्टेट ब्याङ्कहरू होस्, उहाँलाई हामीले निवेदन गरेका थियौँ। उहाँले पनि यो निवेदनलाई मानिदिनु भयो र त्यसले गर्दाखेरि आज सरकारी कार्यालयहरू पनि प्राय प्राय बन्द हुनाले गर्दाखेरि सायद सरकारलाई अब काहीँ न काहीँ मनमा लाग्छ र हाम्रो कमानवासीको यो जुन दुःख छ त्यसलाई बुझिदिन्छ भन्ने आशा चाहिँ गरेका छौँ।
यो आजको बन्दले नि यो श्रमिकहरूको जुन मार्का छ नि त्यो टर्छ जस्तो लाग्छ?
लाग्दैन, लाग्दैन। आजको जो चाहिँ यो सुरुवात हो, हेर्नुहोस् आजको यो सुरुवात हो, किनभने अधिकारको लागि चाहिँ यसरी बन्द गर्नु नपर्ने थियो। यहाँ सम्बन्धित विभागहरू होस्, चाहे हाम्रो क्षेत्रीय सरकारहरू होस्, उहाँले काम गर्नु सक्नुपर्छ है। हेर्नुहोस् हिजोको दिनमा कसरी गर्नुहुन्थ्यो उहाँ नेतृत्वहरूले, आज किन नगरेको त्यो हामीलाई थाहा छैन। तर सम्बन्धित विभागहरूले हाम्रो कमानको बोनसको निम्ति जुन प्रकारले बोल्नुपर्ने र सही जग्गामा लानुपर्ने त्यो कुराहरू चाहिँ उहाँले नलगेको चाहिँ आज हामीलाई आभास भइरहेको छ। त्यसैले गर्दा आज सम्पूर्ण पहाडवासीको हितमा साथै कमानवासीको हितमा हामी भन्न चाहन्छौँ, हेर्नुहोस् तपाईँलाई भोट देखाएर भोटले जिताएर तपाईँलाई त्यो अवधामा पुऱ्याएको छौँ भने तपाईँहरूले पनि हाम्रो अधिकारको लागि दुई शब्द बोलेको हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अच्छा सुन्नुहोस् न, एउटा तपाईँलाई महत्त्वपूर्ण प्रश्न राख्न चाहे, त्यसलाई अन्यथा नलिनु होला है।
ज्यू भन्नुहोस्। ज्यू ज्यू।
किनभने जुन प्रकारले अहिले यो तलको चलखेल भयो है, श्रमिक भवनको आज आएर यो बन्दको सिचुएसन आयो है, यसमा लिएर त्यो बिचमा काहीँ न काहीँ तपाईँहरूको अध्यक्ष विमल गुरुङज्यूलाई धेरै टिप्पणीहरू आयो नि, टिका टिप्पणी आयो, नराम्रो कतिवटा शब्दहरू प्रहार भयो। यसमा मिलजुल गर्ने तपाईँहरू नै हो, तपाईँहरूले नै यो मतलब विमल गुरुङज्यूले नै काहीँ न काहीँ सेटिङ गरेको छ भन्ने खालको कुरोहरू आयो नि, यसलाई कस्तो नजरले हेर्नुहुन्छ?
यसलाई चाहिँ हामी हेर्नुहोस्, त्यो चाहिँ प्रोपोगन्डा हो उहाँहरूको। किनभनेदेखिलाई हाम्रो अध्यक्षले जुन प्रकारले तपाईँले भन्नुभयो 16%को कुरा गर्नुभयो, 16% चाहिँ किन कुरा गर्नुभयो भनेदेखिलाई चाहिँ किनभने तराई डुवर्स 16%मा मानिसकेका थिए। त्यो आधारमा उहाँले भन्नुभयो कि कतै दार्जिलिङ पनि 16%मा आएछ भनेदेखिलाई चाहिँ, किनभने विगतको दिनमा श्रीमान विमल गुरुङज्यूले 20%ले दिलाएकै नै हो। अब किन दिलाएको हो म तपाईँलाई बादमा भन्छु। पहिला म यो तपाईँको जुन लागेको आरोप छ त्यसको खण्डन गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई दाजुले भन्नुभयो तल अब 16%ले मानेकै थिए तराई डुवर्सका, यसपालि पनि 16%मा मान्छ भनेदेखिलाई सत्ता जो छ, जसलाई चाहिँ सत्ताले जसले जुन के भन्छ जनताले जसलाई सत्ता बनाए उसले 3% दिएर अब हामीले पनि त जनताको के भन्छ जनतालाई अगुवाई गरिरहेको छौँ न, हाम्रो पनि क्षमताले 50% हुन्छ, कति कति मिलाएर हुन्छ, 20% बनाएर दिउँ न। उहाँको यो त ठुलो सोच हो, उहाँको यो सोचलाई त हामी त सम्मान गर्न चाहन्छौँ।
अच्छा, यसमा त सुटुक्कै क्यालकाटा गयो भन्ने पनि आयो त कुरा,
यहाँ सुन्नु, सुटुके क्यालकाटा गएकोहरूमा त हामीले त उहाँहरूको नाममा त जिडीहरू गरिदिइसकेका छौँ। किनभने मिडियामा खालि बोलेर हुँदैन, लागेको कानुनी कतिवटा प्रक्रियाहरूमा त्यो हुन्छ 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 त्यो बुझ्छु हामी, त्यो के हो कतो हो भन्ने कुराहरू त्यो समयमा आएर तपाईँलाई खुलस्त भइहाल्छ। तर म आज तपाईँहरूलाई यहाँबाट एउटा साँचो कुरा र सत्य कुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई हेर्नुहोस्, आज सम्पूर्ण जनता कमान मात्र नभएर दार्जिलिङ सहर सम्पूर्ण पार्टी सम्पूर्ण सङ्घ संस्था आज बाटोमा ओर्लिरहेका छन्। विगतमा विमल गुरुङज्यूले 20% भन्दाखेरि 20% किन चाहिँ बोनस पाइन्थ्यो? कारण जिटिएको अन्डरमा 54वटा टी गार्डन पर्छ, आइटिए इन्डियन टी एसोसिएसनको अन्डरमा 18वटा टी गार्डन पर्छ। यसरी नै सम्पूर्ण लिएर सबभन्दा आधिकारिक विभाग चाहिँ को रहेछ त कमानको विषय लिएर? त्यो चाहिँ हो जिटिए। तर जिटिएकै यहाँनिर सत्ताधारीको सचिवहरूले चौरस्ताको आँगनमा आएर जिटिएको अन्डरमा कमान पर्दैन भन्दा पनि हाम्रो कमाने मान्छे हाँस्नुहुन्छ, खुसी मनाउनुहुन्छ। तर आज जुन विषयलाई लिएर जसले चाहिँ एउटै टेबलमा यो कुरालाई छलफल गरेर चाहिँ निमटन्न बनाउन सक्ने त्यो क्षमतावान सत्ताहरू आज बोलेका छैनन्, यो खालको प्रोपगन्डा गरिरहेका छन्। आज सम्पूर्ण दार्जिलिङवासीले दोकान बन्द गरेर त सही गर्नुभयो, तर आज किन सम्बन्धित विभागहरू खुल्ला छ? सरकारलाई नोक्सान पुर्याउनु हो र जनताको लागि जनताको हितमा सरकारले काम गर्नुहुन्छ, सरकारी विभागहरू बन्द गराएको हुनुपर्ने थियो जिटिएले। तर आज सम्पूर्ण सरकारी विभागहरू खुल्ला थिए। हामी गयौँ, उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले बन्द गरिदिनु भयो। किनभने सरकारलाई नोक्सान पुर्याउनु र सरकारको समक्षमा जनताको आवाज पुर्याउनु हो भनेदेखिलाई चाहिँ सरकारको काम गर्ने व्यक्तिले सरकारको काम गरेको हुनु हुँदैन, किनभने त्यति बेला सरकारलाई नोक्सान हुन्छ। आज मिठाई दोकान बन्द गर्दाखेरि कमानलाई ए सरकारलाई नोक्सान केही पनि हुँदैन, उहाँले त हामीलाई सपोर्ट गरेको, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। बुझ्नुभयो? साँचो कुरा भन्न चाहन्छौँ, जिटिएको अन्डरमा 54वटा टी गार्डन पर्छ, कसरी पर्दैन भन्नुहुन्छ?
तर उहाँहरूले त पर्दैन भनिरहेको छ त अहिले पनि होइन।
एउटा तपाईँले भन्नुहोस्, जिटिएको तपाईँले प्रश्न गर्नु सक्नुपर्छ नि त। उहाँले सोच्नुहोस्, आजको दिन अब आजको दिनमा जिटिएको अन्डरमा कमान पर्दैन भनेदेखिलाई चाहिँ जिटिएको सभासद कमानको किन छ, कसरी छ?
हामीले गऱ्यौँ नि, अघि पनि गऱ्यौँ, तपाईँले हेर्नुभयो होला।
प्रश्न गर्नु पर्यो, तपाईँले प्रश्न गर्नु सक्नुपर्छ।
सही हो।
जिटिएको अन्डरमा जितेकै सभासद किन छ त? उहाँले जुन कुरा लुकाउनु भएको छ नि जनताको अगाडि तपाईँले निकालिदिनुहोस्। आजको दिनमा पञ्चायत क्षेत्रमा हाम्रो जोस जित हाम्रो पक्षको होस् नहोस्, अन्य पार्टीको होस्, हाम्रो के भन्छ पञ्चायत समिति होस्, सदस्य होस्, उहाँले काम गर्नु पाएको छैन। किन चाहिँ पाएको छैन? कारण त्यहाँको सभासदले त्यसलाई टाउकोमा टेकाइरहेको छ, हेपिरहेको छ। भनेपछि जितेको अन्डरमा कमान्ड पर्दै पर्दैन भनेदेखि चाहिँ त्यो सभासदले चाहिँ कमान्डको सदस्यहरूलाई चाहिँ किन चलाउँदैछ, जबकि पञ्चायत चाहिँ तपाईँको संवैधानिक हो भने। यहाँनिर हेर्नुहोस् गुल्चे हुँदैछ, एकदमै गुल्चे हुँदैछ, गुल्चे हुँदै जुन संविधानको कुरा छ, जुन कमानको मान्छेको हक अधिकारको कुराहरू हुन्छ, यहाँनिर नेतृत्वहरूले, सत्ताशीलहरू, सत्तामा बस्ने व्यक्तित्वहरूले यहाँनिर गुल्चे खेलिरहेको छ।
भनेपछि काहीँ न काहीँ
र यो गुल्चेको भोलिको दिनमा हामी निमटन्न एउटा उदाहरण सायद र प्रुफ सायद मिडियामा आउनेछौँ। किनभने हेर्नुहोस्, कमान छ र दार्जिलिङ सहर छ, सहरलाई पनि लागेको छ। सहरले आज किन सपोर्ट गर्यो? कारण कमानवासी यहाँनिर बजारमा आएन भने कमानवासीको पनि चुला जल्दैन भनिकन उहाँलाई याद छ। आज यहाँ सम्पूर्ण उभिरहेर हेर्नेहरू उहाँहरू सबै दोकानेहरू हो। आज कमानले बोनस पाएछ भने हाम्रो सहरको चुला जल्छ भन्ने कुरा उहाँहरूलाई पनि याद छ। उहाँले जुन साथ दिएको छ दार्जिलिङवासीलाई हामी नमन गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। तर सत्तामा हुने व्यक्तित्वहरूले जुन गुल्चे खेलिरहेको छ, यो गुल्चे नखेलिदिने हामी विनम्र निवेदन छ।
अच्छा, तपाईँले गुल्चीको कुरा गर्नुभयो, अघि मैले तपाईँलाई कुरा गरेँ नि, विमल गुरुङज्यू सुटुक्कै गयो कलकत्ता भन्ने कुराहरू के केहरू आयो, त्यस अघि गर्ने टिका टिप्पणी आयो, तर यो बिचमा आएर उहाँहरूले नि कुरा गरेको थियो नि, उहाँहरूले 20% त दिन्थ्यो, उहाँको समयमा दिन्थ्यो, त्यसलाई मान्छु, तर त्यो के अरे 4 बजीसम्म काम गर्ने होइन, यो रोसको कुराहरू गरेको थियो, यो पनि त उसले गरेको भन्ने एउटा लालसाना पनि आयो। तपाईँलाई थाहा छ कि छैन? त्यो तपाईँले याद भयो कि भएन?
होइन, हेर्नुहोस्, अब तपाईँले जुन विषयहरू राख्नुभयो है, यो कमानमा अहिले भएको जस्तै 4 देखि 8, 8 देखि 12, त्यो यो बोनससँग सम्बन्धित कुरा होइन। यसको निम्ति सुन्नुहोस्,
होइन होइन, त्यो यही सन्दर्भमा आएको कुरो हो नि त।
अनि आएको कुरो हो भनेदेखिलाई हेर्नुहोस्, आज हामी यहाँनिर उपस्थित छौँ, हाम्रो कमानवासीले 20% बोनस पाउनै पर्छ। तर बोनस दिलाउने मान्छे जो छ त्यो पनि आँगनमा बसिरहेछ। साधारण कुरा दिन्छु, क्यालकाटामा एउटा डक्टरको एउटा निर्मम बलात्कारसहित हत्या भयो। सुश्री ममता ब्यानर्जी खुद आँगनमा आएर न्याय माग्दै थियो, कसलाई? जबकि उही नै सिएम, उनै कानुन मन्त्री, उनै स्वास्थ्य मन्त्री थिए। यही प्रकारको राजनीति आज पहाडको यो दार्जिलिङको प्रगानमा चलिरहेको छ। आज हेर्नुहोस्, भोलिको दिनमा तपाईँसित यसरी बसेर तपाईँले जुन मलाई प्रश्न गर्नुभएको छ, सठिक उत्तर सही किन चाहिँ कहाँ र के कारणले त्यो म दिन सक्छु। तर आज बोनसको विषय लिएर भएको यो जुन प्रोग्राम छ, यसमा तपाईँले जुन प्रश्न गर्नुभयो र कसले कसको जिम्मेवारी हो बोनस दिलाउने, त्यो तपाईँलाई बताउन चाहे र मैले जुन प्रकारले बताउनु पर्ने त्यो बताइदिएको छु।
अच्छा, आजको यो स्ट्राइक चाहिँ सफल भयो जस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, जनताले जुन प्रकारले सपोर्ट गर्नुभयो एकदमै सफल भयो, एकदमै सफल भयो। तर यो स्ट्राइक सरकारको टेबलसम्म पुग्यो पुगेन त्यो चाहिँ थाहा छैन। हवस्, धन्यवाद।
हुन्छ, thank you. दर्शकवृन्द, यति बेला यहाँनिर जसले पनि तपाईँलाई यो बात राखिरहेको थियो उहाँ पनि मोर्चाका एउटा भनौँ शीर्ष नेतृत्व हुनुहुन्छ, कर्मठ सदस्य पनि हुनुहुन्छ। अनि उहाँले जुन कुरो राख्यो तपाईँलाई के लाग्छ त्यसको पनि कमेन्ट्स राख्नु, तर राख्दाखेरि उचित कमेन्ट्स राखिदिन हामी तपाईँलाई निवेदन पनि गर्दछौँ। कहाँबाट हेर्नुहुँदैछ त्यो पनि बताइदिनु होला। अनि उहाँले अगुवाई भनिसकेको छ, आज बोनस विषयलाई लिएर मात्रै म बोल्छु अनि कतिवटा प्रश्नको उत्तर चाहिँ म भोलि या पर्सि दिन्छु भनेर उहाँले भनिसकेको छ। भने यति बेला हामीसँग ठिक फ्रेममा तपाईँले देखिसक्नु भएको छ हाम्रो पार्टीका एउटा भनौँ कर्मठ सदस्य अथवा नेतृत्व नै भनेर भनौँ, हजुरलाई स्वागत छ। आजको यो जुन प्रकारको बन्द थियो नि, यस बन्दलाई तपाईँले अहिलेसम्म कस्तो नजरले हेर्नु भइरहेको छ अनि यो सफल भयो या भएन के भन्न चाहनुहुन्छ?
सबैले नमस्कार, जय गोर्खा। आजको म हाम्रो पार्टीको एउटा अर्गनाइजिङ सेक्रेटरी र आजको बन्द जुन प्रकारले श्रमिक वर्गको निम्ति, कमानवासीको निम्ति होइन, सम्पूर्ण तराई डुवर्स दार्जिलिङ क्षेत्रको कमानवासीको निम्ति जुन यो कमानवासी एकदमै पीडित भएको छ, अब कमानवासी एकदमै पीडित अवहेलित भएको छ। मालिक पक्षले कमानवासीलाई चाहिँ पैतालाले कुल्चेको छ। हेर्नुहोस्, प्रत्येक वर्ष मालिकको अगाडि यसरी गिडगिडाउनु पर्ने समस्याहरू होइन। अनि यो किन हुँदैछ भन्दाखेरि म पनि ठाडो प्रश्न गर्न चाहन्छु, यहाँको क्षेत्र व्यवस्था सक्षम मजबुत नहुँदाखेरि चाहिँ आज मालिकको अगाडि चाहिँ कमानवासीहरू गिडगिडाउनु परेको, खुन पसिना गरेर हेर्नुहोस्, खाइ नखाइ सुक्खा रोटी घाँटीमा चेपेर गएर मालिकलाई मुनाफा दिलाउने विश्व प्रसिद्ध चिया दार्जिलिङ टी, वर्ल्ड कपमा चल्ने चिया टिप्ने ती कमानवासीको चाहिँ आज दसैँको मुखमा मालिकको अगाडि चाहिँ गिडगिडाउनु परिरहेको छ। नानीहरूले प्रतीक्षा गरेको छ कि मेरो आमाले चाहिँ अब मलाई दसैँको लुगा कहिले किनिदिन्छ, मेरो आमाले मलाई जुत्ता कहिले किनिदिन्छ भनेर प्रश्न गरिरहेको बेलामा आमा चाहिँ आज श्रमिक भवन सिलगढीमा चाहिँ न्याय दे न्याय दे भन्दै 20% बोनसको लागि कराउनु परिरहेको छ। यो अवस्था हो, यो अवस्था हो। आज जुन प्रकारको बन्द भएको छ, यो बन्दलाई बजार बजार, सहर बजार, गाउँ बस्ती, कमान सम्पूर्ण मानिसहरूलाई, गोर्खे सन्तानलाई अनि गोर्खे बाहेक अन्य जति पनि पहाडमा छ, बिहारी, मडवारी, बङ्गाली, होइन, मुस्लिम समुदाय सबैले यो कमानेवासीको पीडा, यातना र कष्टलाई बुझेर आज बन्दमा समर्थन गरेको छ। उहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि यो बन्दले यो मालिक पक्षलाई सायदै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
किन चाहिँ?
किन भन्दाखेरि चाहिँ मालिक पक्ष हेर्नुहोस्, मालिक पक्षसँग सरकार र मालिक पक्षको बारम्बार मिटिङ भइरहेको छ। किनकि जब सरकार बोल्दैन भने त मालिक पक्षलाई के असर पर्छ भन्नुहोस् त? सरकारले जब मालिक पक्षलाई इन्टरभेन गर्दैन, हस्तक्षेप गर्दैन, सरकारले, बङ्गाल सरकारले जबसम्म इन्टरभेन गर्दैन, हस्तक्षेप गर्दैन भने मालिक त चुप लागेर बस्छ नि। कमानको मान्छे मरोस् कि बाँचोस्, तिनीहरूलाई दसैँ कि औँसी मतलब छैन। तिनीहरूको नानी भोकै होस् कि दसैँमा लुगा आमाले किनिदिन्छ भनेर सपना बोकेर आँसु चुहाउँदै बसेको होस् कि नानी जुत्ता किनिदिन्छ भन्दा आमालाई दङ्गाउँदै बसेको होस्, मतलब छैन मालिकलाई जबसम्म सरकारले, बङ्गाल सरकारले इन्टरभेन गर्दैन। हेर्नुहोस्, यहाँको जिटिए सत्ताधारी पार्टीहरूले पनि एकदमै गल्ती गरेको छ, कमानवासीमा लिएर गल्ती गरेको छ। किनकि अनित थापा दाजुले त विगत वर्षमै भनेको हो नि त, प्लकिङ आउनुभन्दा अगाडि चाहिँ हामी 20% बोनस कन्फर्म गर्छौँ, छिनापाना गर्छौँ भनेर स्टेटमेन्ट छ, अन रेकर्ड स्टेटमेन्ट छ हाम्रोमा। तर खै प्लकिङ भयो, प्लकिङ गयो। अब जब चाहिँ बोनस, जब विन्टर सिजन आउँछ, प्लकिङको समय हुँदैन, त्यति बेला सजिलो काम पर्छ, श्रमिक वर्गलाई सजिलो काम हुन्छ नि। त्यति बेला चाहिँ अहिले जब बोनसको समयमा चाहिँ 20% को लागि रुनु परिरहेको छ हाम्रो मान्छेहरू। आम्मामा रुनु गिडगिडाउनु परेको छ। विश्व प्रसिद्ध चिया, दार्जिलिङको चियालाई चाहिँ विश्व प्रसिद्ध queen of hill station Darjeeling होइन मानिन्छ, तर त्यही चियाको मुना टिप्नेहरूको अवस्था आज हेर्नुहोस् त, गएर श्रमिक भवनमा टन्टलापुर घाममा, टन्टलापुर पानी झरीमा हेर्नुहोस् त अवस्था, मुसुलधारे पानीमा आज भिजेर न्याय देऊ, न्याय देऊ, श्रमिकलाई न्याय देऊ, 20% बोनस हामीलाई देऊ भन्दै चिच्याउनु परिरहेको छ। यस्तो छ विश्व प्रसिद्ध चियाको अवस्था दार्जिलिङमा। यस्तो छ साथीभाइहरू, विश्व प्रसिद्ध चियाको अवस्था छ दार्जिलिङमा। त्यो चियाको मुनालाई खुन पसिना छाती डढाएर, पसिना चुहाएर 60 वर्षसम्म चियाको बुट्टालाई स्याहारेर बस्ने मेरो आमा बाबुको अवस्था आज यस्तो छ। त्यो मुना टिप्नेको अवस्था चाहिँ आज 20% बोनसको लागि चाहिँ रोनु परिरहेको छ। तर आज त्यो मालिकहरूले एसीमा बसेर केलकाटा आज फरेन कन्ट्रिजहरू घुमेर, देश विदेश घुमेर मोज गरिरहेको छ। तर त्यो मुनालाई स्याहार्नेको अवस्था चाहिँ नि 20% बोनसको लागि चाहिँ रुनु परिरहेको छ। यो हाम्रो विश्व प्रसिद्ध चियाको दार्जिलिङको अवस्था यस्तो छ। हेर्नुहोस्, यो स्ट्राइकले मालिकलाई कुनै असर हुन्छ जस्तो मलाई लाग्दैन। जबसम्म बङ्गाल सरकारले इन्टरभेन गर्दैन नि, हस्तक्षेप गर्दैन, मालिकलाई केही पनि हुनेवाला छैन। अनि जिटिएले यो विषयमा काम गर्नुपर्ने थियो, जिटिए सभा राख्नुपर्ने थियो, बोनसको लागि अल पार्टीलाई बोलाउनु पर्ने थियो, अल ट्रेड युनियनहरूलाई बोलाउनु पर्ने थियो नि त। लालकोठीमा दार्जिलिङको सबै पार्टीलाई बोलाऊ, अल ट्रेड युनियनहरूलाई बोलाएर एउटा रेजुलेसन एडप्ट गर्नुपर्ने थियो जिटिए सभाले। जिटिए सभाले रेजुलेसन एडप्ट गरेर त्यो रेजुलेसन हामी जिटिए सभाले यो पारित गर्छौँ, 20% bonus anyhow by hook and crook, दिएको हुनुपर्छ भनेर रेजुलेसन एडप्ट गर्नु पर्थ्यो। एउटा रेजुलेसन पठाउनु पर्थ्यो मालिक पक्षलाई, एउटा डिटिएलाई, एउटा तपाईँको टिआइटीलाई पठाउनु पर्थ्यो, आइटीलाई पठाउनु पर्थ्यो, एउटा तपाईँको मुख्यमन्त्री ममता ब्यानर्जीलाई पठाउनु पर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? जिटिएले रेजुलेसन गरेर पठाउनु पर्ने हो नि त। आज लाजामर्दो कुरो होइन, पहाडको गभर्मेन्ट सरकार भन्नेहरूले चाहिँ आज 20% बोनस देऊ भन्दै नारा लाउनु चाहिँ कहाँसम्मको लाजमर्दो कुरा हो भन्नुहोस् त? यो प्रकारको अवस्था छ र हामी भन्छौँ यो स्ट्राइकले कुनै असर हुनेवाला छैन जबसम्म सरकारले, बङ्गाल सरकारले हस्तक्षेप गर्दैन। मालिक पक्ष हाँसेको हाँसेकै, कमानको मजदुर रुको रुकोइ। अनि
यो तपाईँ जुन प्रकारको स्थिति सृजना भइरहेको छ अहिले, के लाग्छ कसको कमी कमजोरी होला, किन यस्तो हुँदैछ पहाडमा, के लाग्छ?
मैले भने त कमी कमजोरी जिटिएको हो, सत्ताधारीको पार्टीको, दार्जिलिङ चलाउने गभर्मेन्टको। मैले भने त, अन्त मैले भने त जिटिएले मिटिङ राख्नुपर्ने थियो, जिटिए चेयरम्यानले मिटिङ कन्डक्ट गर्नुपर्ने थियो, अल पार्टी मिटिङ राख्नुपर्ने थियो, all trade union, hills trade युनियनलाई बोलाउनु पर्ने थियो, अनि एउटा रेजुलेसन एडप्ट गरेर मालिकलाई होइन, मालिक पक्षलाई, सरकारलाई, अनि यो डिटिएलाई अनि यो आइटिआईलाई दिनुपर्ने हो नि त। खै गरेको? अनि जब मुखमा आउँछ मा भन्छ नि, के भन्छ भने नि, नाक चाहिँ नि अगाडिबाट पक्रिँदा पनि नाकै हो, पछिबाट पक्रिँदा कान चाहिँ अगाडिबाट बसेर पक्रिँदा पनि कान, पछिबाट पक्रिँदा पनि कान। यहाँ चाहिँ के भएको छ भन्नुहोस् त, कान चाहिँ पछिबाट पक्रिनु खोजेको मात्रै हो, कान चाहिँ पछिबाट पक्रिनु खोजेको मात्रै हो। सोझो जनताको अगाडि सोझो इमान्दारी हुनु खोजेको, भित्र बहुत गडबड छ, भित्र बहुतै गडबड छ। समयमा यो खुलासा हुन्छ, एकदमै खुलासा हुन्छ।
अच्छा, तपाईँले आजको यो बन्दले कुनै मालिकहरूलाई असर पर्दैन भन्नुभयो भनेपछि के लाग्छ यो बन्द जो छ अब श्रमिकहरूले यो जुन प्रकारले न्याय पाउनुको निम्ति चाहिँ के गर्नुपर्ने हुन्छ त? अब भोलिदेखि फेरि यसलाई बन्द यथावत राख्नुपर्ने हो कि के लाग्छ, कसरी चाहिँ न्याय पाउला?
अब हेर्नुहोस्, हामीले विगतको इतिहासहरू पल्टाएर हेऱ्यौँ भने, होइन, तपाईँको इतिहासहरू पल्टाएर हेऱ्यौँ भने, 50को दशकको इतिहासहरू पल्टाएर हेऱ्यौँ भने श्रमिक आन्दोलनहरू देख्छौँ हामी। श्रमिक आन्दोलन यति भयङ्कर आन्दोलन हो, श्रमिक आन्दोलन यति भयङ्कर आन्दोलन हो, भोलिको दिनमा पहाड, दार्जिलिङ, तराई, डुवर्स डामाडोल हुनु पनि सक्छ। किनकि यिनीहरूको न्यायको निम्ति चाहिँ कमान, बस्ती, बजार सबै एक हुनुपर्छ। हेर्नुहोस्, सबै एक हुनुपर्छ। भोलिको दिनमा यस बोनस मालिकलाई असर पर्दैन भने मालिक पक्षलाई कसरी असर पार्नुपर्ने हो त्यो यो गोर्खे परिवारले पनि जान्दछ। मालिकलाई चाहिँ कसरी असर पार्नुपर्ने हो यो गोर्खे परिवारलाई पनि जान्दछ। हामी गोर्खा चाहिँ चाप्लुसे जाति चाहिँ होइनौँ, कसैको पैताला धोएर पानी खाने जाति होइनौँ। हामी इमान्दारी छौँ, सोझो छौँ, इज्जत गर्छौँ, सबैलाई रेस्पेक्ट पनि गर्छौँ र परि आइलाग्यो भने हामी छाड्दैनौँ पनि। मालिक त के हो र, मालिक त के हो र? भोलि अचम्मैको घटनाहरू घट्नु सक्छ यहाँ। भोलिको दिनमा पहाड डामाडोल हुनु पनि सक्छ, किनकि यहाँ त श्रमिकको कुरा छ, यहाँ त तपाईँको सानो नानीको कुरा छ। मैले भने त अघि नै विश्व प्रसिद्ध चियाको मुना टिप्नेको अवस्था यो छ। मालिकहरू आज विदेशमा मोज गरिरहेको छ, यो छ। भोलिको दिनमा अवस्था के पनि हुन सक्छ।
अच्छा, आज यो मुख्यमन्त्रीज्यूले पनि तपाईँले त भनौँ यो आजको बन्दलाई सबै प्राय प्राय सबैले नै समर्थन जनाए भने मुख्यमन्त्रीज्यूले समर्थन जनाएन है। अनि जुन प्रकारको यो बोनस विषयलाई लिएर पत्रकारद्वारा सोधिएको प्रश्नमा चाहिँ मिटिङ चलिरहेको छ, मिटिङ सकेपछि उहाँहरूले नै निर्णय लिन्छ भन्ने खालको उहाँको एउटा मतलब एउटा भडिक आयो है, उहाँले त्यो भनिएको छ। यसलाई चाहिँ तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
अब मुख्यमन्त्री ममता ब्यानर्जी हाम्रो लागि कहिले राम्रो थियो र हौ? कहिले चाहिँ राम्रो थियो र गोर्खाको लागि? तपाईँ हेर्नुहोस्, 2007 हेर्नुहोस्, 17 हेर्नुहोस्, कसले सकेको हामीलाई? कसले चाहिँ हामीलाई लथालिङ्गै बनाएको भन्नुहोस् त? अब कतिजनालाई चाहिँ अब हाम्रोहरू पनि त्यस्तै छ नि त, अब हाम्रोहरू पनि त्यस्तै छ।
अब भिटामिन एम पाएपछि त अब सबै जाति भाषा माटो सबै त बेच्छ। अब भिटामिन एम चाहिँ पाएपछि सबै बेच्छ, ममता ब्यानर्जीले त्यही चाहिएको। र ममता ब्यानर्जी चाहिँ हाम्रो लागि कहिले चाहिँ हाम्रो गोर्खाको भलो चिताउँछ, उसलाई त मतलब छैन नि, उसले कहाँ समर्थन गर्छ, उसलाई मतलब छैन गोर्खाको, उसलाई कहाँ मतलब छ र? र ममता ब्यानर्जीले बङ्गाल सरकारले हाम्रो कहिले पनि भलो चिताउँदैन। र आज यो अवस्था पनि बङ्गाल सरकारले गर्दा हो र बङ्गाल सरकारले राखेको एजेन्टहरूले गर्दा हो।
भनेपछि काहीँ न काहीँ यो तपाईँको भनाइअनुसार, मुख्यमन्त्रीजीको भनाइअनुसार चाहिँ श्रमिकहरूले पाउनुपर्ने न्याय पाउनु पनि अहिले यो समयमा अलिक मुस्किल नै छ भन्नु।
साह्रो छ, साह्रो छ। भोलिको दिनमा अब हामीले भनेको छौँ त, भोलिको दिनमा यो स्ट्राइकले त केही पनि हुनेवाला छैन जबसम्म सरकारले इन्टरभेन गर्दैन, 20% बोनस हुँदैन। र ममता ब्यानर्जीले अझै हाम्रो तमासा हेर्नु चाहन्छ, उसले त तमासा हेर्नु चाहन्छ नि, तमासा हेर्नु चाहन्छ। यहाँ खुन बग्छ, ममता ब्यानर्जी तल बसेर तोसरोटी खाएर, चियामा तोसरोटी खाँदा मजाले थप्पडी मार्दै बस्छ, तर लडाइँ लड्ने र खुन पसिना चाहिँ हाम्रो बगिरहेको हुन्छ। यो हेर्नुहोस्, जबसम्म सरकारले इन्टरभेन गर्दैन यो हुनेवाला छैन र सरकारले अहिले इन्टरभेन पनि गर्दैन।
अच्छा, तपाईँले कुरा स्पष्ट राखिहाल्नुभयो। अब भोलिदेखिको जुन प्रकारको रणनीति र तयारी हुन्छ नि, त्यसमा तपाईँहरूलाई केही जानकारी छ छैन, के कस्तो होला? किनभने यो भिड तपाईँले देख्नुहुँदैछ, भोलि के हुन्छ भनेर जान्ने चाहनेहरू पनि हुन् भोलिदेखि है, धेरै त्यस्तो छ।
अब हेर्नुहोस्, यसमा चाहिँ अल ट्रेड युनियन हिल्स जति पनि प्लान्टेसन लेबर युनियनहरू छ उहाँहरू बस्छ, अनि आफ्नो आफ्नो पार्टीहरू छ, आफ्नो आफ्नो पार्टीहरू बस्छ।
तपाईँले के
अनि हाम्रो हाम्रो पार्टीको अनि हाम्रो अजय एडवर्ड सर बारम्बार लागिरहेको छ यो विषयमा, र सायद सर्वप्रथम गएर नारा लाउने पनि उहाँै थियो होला होइन। अनि त्यही प्रकारले अजय एडवर्ड सरले पनि भोलिको दिनमा बारम्बार यो विषयमा लागेको छ। आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो रणनीति बनाउँछ, श्रमिक सङ्गठनहरू आफ्नो आफ्नो पार्टीको रणनीति बनाउँछ र भोलिको दिनमा सरकारले इन्टरभेन गर्दैन, मिल्दैन भने भोलिको दिनमा सबै पार्टी एक भएर, सबै युनियन एक भएर भोलिको दिनमा पहाडमा कुनै पनि अवस्था आउन सक्छ, केही पनि हुनसक्छ, किनकि यो त ठुलो अस्तित्वको कुरा छ। हेर्नुहोस्,
अच्छा सुन्नुहोस् न, तपाईँले भन्नुभयो सुरुवातीमा गराउने अजय एडवर्ड सर, अजय एडवर्डज्यू भनेर भन्नुभयो। सुरुमा सुरु गरे, यो जुन प्रकार अन्त भनौँ न त है, यो स्ट्राइकको अन्तमा त उहाँलाई अन्त त होइन, स्ट्राइकको सुरुमा पनि देखिएन नि, किन होला?
होइन, उहाँले अब अजय एडवर्ड सर हामी छौँ त, हामी उहाँलाई रिप्रेजेन्ट गरिरहेको छौँ त।
होइन, अब
हाम्रो पार्टीको पक्षले आज धेरै क्याडर्सहरू सडकमा ओर्लिरहेको थियो, अनि हामी थियौँ होइन, अनि हामी थियौँ यहाँ त कोही पनि हेर्नुहोस् होइन।
उहाँले गरिराख्नु भएको छ, उहाँको पनि उपस्थिति भएको भयो भन्ने नि अघि, किनभने कतिजनाले सोधी पनि रहेको त आज त देखिएन त।
अब अझै स्ट्राइक भयो नि त, स्ट्राइक कल गरेपछि हामी उसको रिप्रेजेन्ट गरेर आज थियौँ होइन, उहाँ समर्थनमा छ।
होइन, उहाँलाई त थाहा थिएन त स्ट्राइक आज कल गरेको छ, उहाँलाई त थाहा थिएन। काहीँ न काहीँ यो एउटा आरोप लागिरहेको छ मुख्यमन्त्रीज्यूलाई भेट्नु बसेको हो कि भन्ने कुराहरू पनि।
के भन्नुभयो?
मुख्यमन्त्रीज्यू आउनु भएको छ, उहाँसँग के अन्तर्वार्ता छ कि भन्ने यो कुराहरू पनि उठ्न थालेको छ नि।
हेर्नुहोस्, यो एकदमै यो बगम फुसे कुरा हो, त्यस्तो होइन। अजय एडवर्ड सर मुख्यमन्त्री भन्दा प्रायोरिटी मुख्यमन्त्रीलाई भन्दा ज्यादा चाहिँ उहाँले श्रमिकलाई दिएको छ र उहाँ चाहिँ दुःखमा परेकाहरूलाई, गरिबलाई सेवा गर्ने मान्छे हो र मुख्यमन्त्री उहाँको लागि केही पनि होइन, उहाँले श्रमिकलाई सोचेको छ। आज अजय एडवर्ड्सलाई रिप्रेजेन्टेटिभ गरेर हामी यहाँ सडकमा छौँ र भोलिको दिनमा यस 20% बोनस मिलेला भने अजय एडवर्ड्स अनि टिम र सबै पार्टी सडकमा ओर्लिएको हुन्छु। दल बलसँग श्रमिकको निम्ति, कमाने आमा बाबुको निम्ति चाहिँ हामी सडकमा ओर्लेको हुन्छौँ। त्यति बेला कुनै पनि केही पनि हुनसक्छ पहाडमा। Thank you.
त्यसो भने यति बेला तपाईँले हेर्नुहुन्थ्यो कि जुन प्रकारले यो अन्तर्वार्ता तपाईँले सुन्नुभयो है, यहाँनिर धेरै भिडहरू पनि देख्न सक्नुहुन्छ। यी सबै व्यापारी दाजुभाइहरू, मैले यसको प्रश्न पनि मैले राखेँ, तर यसको सठिक हामीले उत्तर पाउन सकेनौँ। सायद हुनसक्छ उहाँले भोलि पर्सि दिनु सक्ला, तर जुन प्रकारको आजको यो बन्द थियो प्राय प्राय सबैले नै भनौँ मतलब सफल भएको हो अथवा सफल भएको छ भनेर भनिसकेको छ भने, तर भोलिको जुन प्रकारको चलखेल अथवा श्रमिकहरूले खपिरहेको जुन यो पूजा बोनस छ त्यसलाई लिएर चाहिँ के होला भन्ने अहिले पनि प्रश्न चिन्ह झुन्डी नै रहेको छ।